यो सामुदायिक भवनको आज शिलान्यास औपचारिक रूपमा भएको छ। अब निरन्तर रूपमा चाहिँ हाम्रो कामहरू चाहिँ अब अगाडि बढ्नेछन्। यो कार्यक्रममा विशेष गरी माननीय हाम्रो चाहिँ प्रदेश माननीय ठुला थामीज्यू, केन्द्रीय अध्यक्ष रण सर, त्यसै गरी विशेष गरी यो जग्गालाई चाहिँ यो हाम्रो भवनलाई चाहिँ यो स्थानसम्म पुर्याउनका निम्ति महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने आदरणीय जग्गादाताहरू हुनुहुन्छ। यहाँनिर बलराम सर हुनुहुन्छ, त्यसै गरी उहाँ बुवा हुनुहुन्छ, हाम्रो गोपाल सर हुनुहुन्छ। यहाँहरूलाई हामी यो थामी समुदायले यो इतिहाससम्म यहाँहरूको नाम लेखिनेछ। जुन खालको सदा सहायताका साथ तपाईँले हाम्रो संस्थालाई चाहिँ समाजलाई चाहिँ तपाईँले सहयोग गरिदिनु भएको छ, म हृदयदेखि नै यहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँ जिल्ला कार्य समितिका साथीहरू पनि हुनुहुन्छ, त्यसै गरी हाम्रो गुरु बुवाहरू हुनुहुन्छ, हाम्रा थामी अग्रज जगतमान मामा हुनुहुन्छ। यहाँ चाहिँ विशेष गरी यो निर्माण कार्यमा सहभागी हुने यहाँ हाम्रा चाहिँ मिस्त्रीज्यूहरू हुनुहुन्छ। तपाईँहरू नै हो यो भवनलाई टिका युग युगसम्म चाहिँ बनाउनका निम्ति, युग युगसम्म चाहिँ यसको चाहिँ एउटा चाहिँ बलियो बनाउनका निम्ति विशेष गरी हाम्रो चाहिँ मिस्त्रीज्यूहरू हुनुहुन्छ। तपाईँहरू एकदम खुसी रहनुहोस्। तपाईँहरूको आशीर्वादले नै यो लास्टसम्म चाहिँ तपाईँहरूले कामको सम्पन्न गर्दा पनि कोही कसैलाई पनि चोटपटक नलागोस्, एकदमै खुसी हाँसी खुसी भएर तपाईँले काम गरिदिनुहोस्, किनकि तपाईँले राम्रोसँग गरिदिनु भयो भने यो भवन राम्रो हुनेछ। त्यही भएर भोलि गुणस्तरका कुराहरू हुन सक्छन्, होइन, मालमेटलका कुराहरू हुन सक्छन्। यहाँ कतिपय अहिले चाहिँ यहाँ हामी काम गर्दै गर्दाखेरि, शिलान्यास गर्दै गर्दाखेरि माटाका छिट्टाहरू परिरहेछन्, त्यसलाई सरसफाइ गर्ने कुरादेखि लिएर सबै कामलाई चाहिँ युग युगसम्म राख्नका निम्ति विशेष गरी मिस्त्रीज्यूहरू हुनुहुन्छ। तपाईँहरूले यसलाई विशेष निगरानीमा राखिदिनुहोस् र यसको कामको जिम्मेवारी अलिक विशेष गरी चाहिँ हामीले चाहिँ संस्थाका कोषाध्यक्ष चाहिँ हाम्रो चाहिँ रागेश सर हुनुहुन्छ। जिम्मेवारीको हिसाबले मात्रै हो उहाँलाई हामीले अलिकति बढी जिम्मेवारी दिएका छौँ, तर यो जिम्मेवारीमा पनि उहाँको भूमिका त्यत्तिकै महत्त्वपूर्ण रहेको छ। काम गर्ने सवालमा विभिन्न आरोह अवरोह, चुनौती, बाधा व्यवधानहरू धेरै हामीले चाहिँ यो खेप्नुपर्ने बाध्यता पनि छन् अहिले। यसलाई पनि हामीले अलिकति पनि हामी नडगमट नहिचकिचाइकन चाहिँ अलिकति पनि हामी चाहिँ अलिकति यो परिवेशमा चाहिँ आफूलाई चाहिँ कमजोर नठानिकन चाहिँ यो भवनलाई जसरी पनि निर्माण सम्पन्न गर्नका निम्ति आदरणीय हाम्रो चाहिँ अभिभावक हुनुहुन्छ माननीय ठुला थामी, यहाँकै हातेमालो गर्दै यहाँकै साथ र समर्थनमा नै आज यो भवनलाई हामी निर्माण सम्पन्न गर्ने योजनामा हाम्रो रहेको छ। त्यही भएर यो यसपटकको बजेट लगायत आगामी बजेटलाई चाहिँ निरन्तर बजेटको रूपमा चाहिँ यसलाई कसरी अगाडि बढाउन सकिन्छ, आदरणीय माननीय हाम्रो समुदायकै एउटा चाहिँ अग्रज धरोहरको रूपमा हुनुहुन्छ, अभिभावकको रूपमा हुनुहुन्छ, यहाँको साथ रहनेछ, सहयोग रहनेछ र नितान्त यहाँ आउनु हुँदाखेरि यहाँ केन्द्रका आदरणीय सर म्याडमहरू हुनुहुन्छ, यहाँ अग्रज थामी बौद्धिक व्यक्तित्वहरू हुनुहुन्छ, जग्गादाताहरू हुनुहुन्छ, छिमेकी नजिकै या साथ सदियारका सबैजना हुनुहुन्छ। तपाईँहरूले यो भवन बन्दै गर्दाखेरि यहाँहरूको साथ समर्थन चाहिँ असाध्यै महत्त्वपूर्ण हिजोदेखि रहेको छ। हामी जग्गा प्राप्त गर्दै गर्दा पनि यहाँहरूको चाहिँ महत्त्वपूर्ण भूमिका रहेको छ। अन्तिमसम्म पनि यो चाहिँ युग युगसम्म चाहिँ राम्रो बनाउनका निम्ति सबैजनाले चाहिँ एकदमै सकारात्मक सोचका साथ तपाईँहरूले लागिदिनुहोस्। मेरो विनम्रतापूर्वक मैले अनुरोध गरेँ। हस्, धन्यवाद।
ल ल, ठिक छ, ल ल। ल।